नमस्कार सम्पूर्ण दर्शक वृन्दहरूलाई। मङ्गलसेन बृहत खेल मैदानबाट आज माघ 7 गते
पहिलो रेड सफल, 3 पोइन्ट।
मङ्गलसेन नगरपालिकाद्वारा आयोजित 15औं नगर स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड चलिरहेको छ र विभिन्न खेलहरूमा मङ्गलसेन नगरपालिकाका माध्यमिक विद्यालयहरू सहभागी भइरहेका छन् र आफ्नो खेल कला कौशल देखाइरहेका छन्।
रेड लाइनमा सुनिल विष्ट।
आज 7 गते
अङ्क जोड्दै
मङ्गलसेनको यो खेल मैदानमा
निकै नै राम्रो उत्कृष्ट रेड। एम्पायरको इसारा आउन बाँकी,
कबड्डी खेल
2 पोइन्ट द्वारा लक्कीको यो रेड हेरौँ।
हुँदैछ। आज फाइनल हुँदैछ। यसमा श्री षोडशा माध्यमिक विद्यालय मङ्गलसेन र मङ्गला केटा राष्ट्रिय माध्यमिक विद्यालय टोलीगाउँ बीच कडा प्रतिस्पर्धा
यो खेल सकिए लगत्तै ट्र्याकतर्फका खेलहरू हुने भएकाले ट्र्याकतर्फ
तयार रहेको छ। खेलाडीहरू एकदम तत्पर छन्, खेलका आतुर छन्, आफ्नो कला कौशल देखाउन गइरहेका छन्।
खेल हुने भएकाले सँग बसिराख्नु होला।
दुईटै टिम जबरजस्त छन्। आज फाइनल खेल खेलाडीहरू एकदम आफूले सिकेको कला कौशल र आफ्नो सिप प्रदर्शन गर्दैछन् र कसले राज्यमा
एक अङ्क रेड लाइनमा हामी देखिरहेका छौँ लकी बोगटीलाई।
अथवा कसले कबड्डी खेलको ट्रफी उचाल्न
निकै नै राम्रो ट्याकल, जर्सी नम्बर 8,
खेल हेर्नुहोला, आनन्द लिनुहोला,
निकै नै क्राउड भइरहेको छ बाहिरबाट आफ्नो सपोर्टरको लागि।
लाइक गर्नुहोला। यो खेल
रेड आउट,
कस्तो लाग्यो, भिडियो कस्तो लाग्यो, फुटबल खेल्न
निकै नै राम्रो ट्याकल, निकै नै राम्रो ट्याकल, केन्द्र बोहराको उत्कृष्ट ट्याकल, निकै नै शानदार पनि यसरी आउट गरेका छन्।
कमेन्ट बक्समा
निकै नै उत्कृष्ट प्रदर्शन भइरहेको छ दुवै टिमद्वारा। निकै नै राम्रो, शानदार, निकै नै शानदार।
सम्पूर्ण।
अपिल छ, अपिल छ, तर उक्त अपिलको निकै नै राम्रो खेल प्रदर्शन भइरहेको छ दुवै टिमबाट।
धन्यवाद।
निकै नै राम्रो, निकै नै राम्रो ट्याकल, निकै नै राम्रो ट्याकल, पुनः पनि उत्कृष्ट ट्याकल। समीर जैसी रेड लाइनमा के गर्छन्? सुपर ट्याकल अन छ, सुपर ट्याकल अन। यो सुपर ट्याकल सफल हुन्छ अथवा रेड सफल हुन्छ त्यो त हेर्न बाँकी छ। समीर जैसी तर सफल हुन सकेनन्। समीर जैसी सफल हुन पाए। एक जैसी रेड लाइनमा प्रदीप जैसी, प्रदीप जैसी सफल हुन्छन्। निकै नै राम्रो ट्याकल, जर्सी नम्बर 37बाट निकै नै राम्रो ट्याकल। दुवै अलर्ट हुने सम्भावना, अलर्ट भएको इसारा आउन मात्र बाँकी रहेको हो। अलर्टको इसारा आउन मात्र बाँकी छ यति बेला।
जो खेळ आहे उभ्या।
निकै नै राम्रो ट्याकल स्ट्यान्डीद्वारा। स्ट्यान्डीको केही अपिल छ हुन्छ। निकै नै राम्रो रेड, निकै नै आफ्नो अनुभव प्रदर्शन गरेका छन् समीर जैसीले। जर्सी नम्बर 7मा साथीहरू मङ्गल 1 पोइन्टको सन्दीप बाहिर गएका छन्। समीर पुनः रेडमा। जर्सी नम्बर 18 सुनिल, यो खेल मैदानका निकै नै अनुभवी खेलाडी हुन् सुनिल विष्ट पनि। उनले लामा लामा खेलहरू यहाँ खेलिसकेका छन्, धेरै खेलहरू खेलिसकेका छन्, थाकिसकेका छन्। रेडर 16, रेडर आउट, 2 पोइन्ट पुनः थपिएको छ षोडशाको खातामा। तयारी अवस्थामा बसिराख्नु होला।
एकजना आउट, जर्सी नम्बर 11 बाहिरिएका छन् भने भित्र आएका छन्। एक पोइन्ट पुनः थपिएको छ जर्सी नम्बर 48। एम्पायरको इसारा 2 पोइन्टको 2 आउट। लकी बोगटी रेड लाइनमा निकै नै 2 पोइन्ट पुनः लकी 18 षोडशा। पुनः एक अङ्क थपिएको छ। 4 पोइन्ट थपिएको छ, जसको फाइदा पुगेको छ। 2 पोइन्ट जर्सी नम्बर 5 मा रेड गर्नको लागि। एम्पायरको इसारा आउन बाँकी छ। एम्पायरमाथि चाहिँ कलको प्रभाव पर्छै पर्दैन। बोनस निकै नै प्रतिस्पर्धा भइरहेको छ। स्कोर बोर्डमा ध्यान दिँदा एम्पायरको इसारा आउन बाँकी छ। एम्पायरको इसारा आउन बाँकी। हो, अब निकै नै राम्रो ट्याकल सन्दीपद्वारा, निकै नै सुपर ट्याकल हुन्छ। सुपर ट्याकल अन छ यति बेला। 3 जना, 2 जना, 1 जना भयो भने सुपर ट्याकल अन हुन्छ। त्यो हेर्न बाँकी नै छ। सुपर ट्याकल 1 पोइन्ट सम्भावना 4 पोइन्ट, 1 पोइन्ट षोडशामा थपिएको छ। 30 मङ्गला, 26 षोडशा। दाइ भाइको ट्याकल 33 मङ्गला, 26 षोडशा।
ट्र्याक्टर त केही छैन, सामान्य छ। बोनस लिने अब।
निकै नै राम्रो रेड, निकै नै राम्रो रेड। मङ्गलाको खातामा 3 पोइन्ट थपिएको छ।
यो पनि आउँछ है, त्यो पनि दुई आयो, दुई।
4 मिनट बाँकी। पुनः एक अङ्क थपिएको छ।
32-37। आउटको इसारा जर्सी नम्बर 19 बोनस लिइसकेका छन्। हो, तर सफल हुन पाएन, सफल हुन सकेन। एम्पायरको इसारा आउन बाँकी, 3 मिनट बाँकी, मात्र 3 मिनट बाँकीको इसारा राजेश बाबु बोगटीद्वारा। एम्पायरको इसारा।
35।
निकै नै राम्रो ट्याकल केन्द्र बोहराको उठ गर्दैछन्। मिनट बाँकी, 1 मिनटको इसारा छ। 36-42, निकै नै प्रतिस्पर्धा भइरहेको छ। आउट पुनः एक अङ्क थपिएको। अघि चाहिँ सफल भएका थिए प्रदीप देखि, यति बेला के हुन्छ हेर्न बाँकी नै छ। 43-39। साथीहरू खेल मैदान तथा भन्दा बाहिर गइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।